वैशाख 18 गते बिहान 11:30 मा प्राधिकरणमा खबर आयो। ललितपुरको गोदावरी नगरपालिका वार्ड नम्बर 6 टीका भैरवमा रहेको आनन्दवन अस्पताल नजिकै रहेको जंगलमा लागेको डढेलोले अस्पताललाई खतरा उत्पन्न भएको छ। यस्तो खबर आउने बित्तिकै प्राधिकरणका कार्यकारी प्रमुखले त्यहाँको वस्तुस्थिति बुझ्न तथा सम्भव भए प्रतिकार्यमा सहयोग गर्नका लागि त्यहाँ जान निर्देशन दिनुभयो। सोही अनुसार प्राधिकरणका उपसचिव एवं डढेलो विज्ञ सुन्दर शर्माको नेतृत्वमा प्राधिकरणमै कार्यरत सशस्त्र प्रहरी बलका डीएसपी लक्ष्मण बस्नेत सहितको टोली पोर्टेबल फायर पम्पसहित 12:15 बजे मुभ भयो। करिब 30 मिनेटमा अस्पतालको तालिम केन्द्र पुग्दा डढेलो भवनको करिब 20-25 मिटर नजिक आइपुगेको थियो। अस्पतालका कर्मचारी धाराका लागि ल्याइएको पानीको पाइपबाट भवन वरिपरि पानी हालेर चिसो बनाउँदै थिए। एकैछिनमा दमकल आइपुग्यो र पानीको फोहरा हान्न थाल्यो। 10-15 मिनेटमै पानी सकिएपछि दमकलका प्राविधिकहरू पानी खोज्न थाले। तत्पश्चात प्राधिकरणको टोलीले तालिम भवनको केही माथि ट्याङ्कीमा पानी रहेको थाहा पायो। त्यहाँ उपस्थित अस्पतालका कर्मचारी र स्वयंसेवकको सहयोगमा पोर्टेबल फायर पम्पलाई ट्याङ्की नजिक लगियो। त्यहाँको सक्सन पाइप ट्याङ्कीभित्र छिराइयो, पम्पमा होज जोडियो र मूल आगोलाई ताकेर पानी हान्न थालियो। डीएसपी बस्नेतको निर्देशनमा फायर फाइटिङको समेत तालिम लिएका प्रहरी जवानद्वय शोभित थपलिया र सुनिल महरले कुशलतापूर्वक र मेहनतपूर्वक होजमा जोडिएको वाटर गन मार्फत पानीको फोहोर हान्न थाल्नुभयो। करिब आधा घन्टा पानी हालेपछि वरिपरिको आगो नियन्त्रण भयो। त्यसपछि प्राधिकरणको टोली मूल अस्पताल भवनतर्फ अघि बढ्यो। त्यहाँ पुगेका नेपाली सेना, प्रहरी एवं काठमाडौँ र ललितपुर महानगरका दमकलको सहायतामा सुरक्षाकर्मीले डढेलो एक हदसम्म नियन्त्रणमा लिइसकेका थिए। केही लडेका मुढा र रुखमा लागेको आगो बाँकी थियो। फायर पम्पलाई मूल अस्पताल परिसरको माथिल्लो भागमा रहेको पानी ट्याङ्की नजिक लगियो र पम्पबाट बाँकी रहेको आगो निभाउन थालियो। यहाँ पम्प सञ्चालन गर्न नेपाली सेना तथा सशस्त्र प्रहरी बलका अफिसर तथा जवानहरूले भरपूर सहयोग गर्नुभयो।
यो आनन्दवन अस्पताल जुन लेप्रोसी हस्पिटल छ त्यसको सराउन्डिङमा चारैतिर आगो भीषण लागेको अवस्थामा चाहिँ हामी आइपुगेका थियौँ। विशेष तल चाहिँ एउटा दमकल बिग्रेपछि माथि दमकल बिग्रियो, त्यसपछि तलको एरियामा पनि त्यहाँ चाहिँ एउटा ट्रेनिङ सेन्टर पनि रहेछ यो हस्पिटलको तालिम केन्द्र। त्यहाँ नजिकै चाहिँ आगो निकै नै नजिक आएको अवस्थामा हामीले हाम्रो यो पोर्टेबल फायर पम्पको प्रयोगद्वारा चाहिँ आगोलाई पूर्ण रूपमा झन्डै 1 घन्टा लाग्यो हामीलाई त्यो कन्ट्रोलमा लियौँ र पछि यो माथि आइसकेपछि यहाँ 3-4वटा दमकलहरू देख्न सक्छौँ। ती दमकलहरूको सहायताले मेन आगो चाहिँ निभाउन सकिए पनि ग्राउन्डमा रहेका अन्य आगोहरू जुन बलिरहेका थिए त्यही आगोलाई चाहिँ हामीले पूर्ण रूपमा निवारण गर्न सफल भएका छौँ अहिले।
प्राधिकरणले 3-4 जनाले बोक्न सक्ने, एक मिनेटमै 500देखि 750 लिटरसम्म पानी फाल्न सक्ने यस्ता पोर्टेबल पम्पको कार्यालय परिसरमा परीक्षण गरेको थियो। वास्तविक घटना खास गरी डढेलोमा प्राधिकरणले नै प्रयोग गरेको यो पहिलो थियो र यसले काम गर्यो।
होइन, यो मेसिन चाहिँ एकदम राम्रो मेसिन रहेछ, तर हामीले मान्छेले बोकेपछि ठाउँ ठाउँमा लान सक्ने, ट्याङ्की रिजर्भ ट्याङ्की भएर लान सक्ने, यो चाहिँ एकदम इम्पोर्टेन्ट सामान रहेछ है सर।
यो अहिले कुन ठाउँमा यो हामी आगलाई नियन्त्रणको प्रयास गरिरहेछौँ?
हामी यो आनन्दवन हस्पिटल टिका भैरव गोदावरी नगरपालिका 6 नम्बर वडा।
अस्पताल लगायतका ठुला संरचना जहाँ पानीको ट्याङ्की हुन्छ वा पोखरी हुन्छ त्यहाँ यस्तो पम्प हुँदा ठुलो क्षतिबाट जोगिन सक्ने देखियो। दमकल जान नसक्ने ठाउँमा साँगुरा गल्लीमा यसरी बोकेर लैजान सकिने पम्प उपयोगी हुन सक्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।